नमस्ते कोनिचिवा। आज मैले लेसन 8 को है मैले होमवर्कको पार्ट लिएर आएको छु हैन। रेन्स्यु बी भनेको चाहिँ प्र्याक्टिस बी हैन। यो चाहिँ हामीले कापीमा गर्नुपर्ने होमवर्क हो है। यो होमवर्कको चाहिँ मैले त्यो पनि इचिबानको लिएर आएको छु है, यो पिक्चरवाला है। अब यसमा हेरौँ है त है, हामीले त्यसमा चाहिँ पिक्चर हेरेर एन्सर दिनुपर्ने हुन्छ है। मैले पहिलादेखि मैले लेसन 1 देखि मैले पढाउँदाखेरि यस्तो पिक्चरवाला हजुरले देख्नुभयो भने यस्तो पिक्चर हेरेर हामीले एन्सर दिनुपर्छ भन्ने मैले सिकाएको थिएँ। आज पनि पिक्चर छ, यो पिक्चर हेरेर हामीले एन्सर दिने है त है। अब रेमा हेर्नुहोस्, रेको रेमा गएर हेर्नुहोस् है। रेको रेमा के लेखेको छ भन्दाखेरि चाहिँ मिरा सानवा सिन्चेचु देश भनेर लेखेको छ है। मिरा सानवा सिन्चेचु देश भने के हो त? मिराजी चाहिँ दयालु हुनुहुन्छ है। सिन्चेचु भने के हो त? दयालु, इङ्ग्लिसमा चाहिँ काइन्डनेस है। मिरा सानवा सिन्चेचु देश, मिराजी चाहिँ दयालु हुनुहुन्छ, मिराजी चाहिँ काइन्डनेस हुनुहुन्छ भन्छ। उसले किन त्यसो भन्नु भन्दाखेरि पिक्चर हेर्नु होला, यहाँ पिक्चर हेर्नुहोस् त। मिराजीले चाहिँ होइन यहाँ बुढी आइमाईलाई चाहिँ यसरी हात दिइरहेछ होइन, बस्ने ठाउँ होइन, यहाँ बस्नुहोस् भनेर उसले बुढी आइमाईलाई चाहिँ बस्नको लागि चाहिँ उसले सिट दिइरहेछ होइन। त्यो सिट दिँदाखेरि उसको नेचर के छ त? दयालु क्या, काइन्डनेस होइन। यहाँ हेर्नुहोस् है, मिराजीले चाहिँ हात यसो दिँदै यहाँ बस्नुहोस् भनेर बुढी आइमाईले यहाँ उसले चाहिँ बस्ने सिट दिइरहेछ है यो ट्रेनमा होइन। त्यही भएर मिराजी चाहिँ दयालु भएको। अनि हामीले यसरी नै मिरासाना सिन्चेचु देश होइन, यहाँ नाम मिरा छ त्यही भएर मिरासान लेखेको है। मिराजी चाहिँ दयालु हुनुहुन्छ भन्ने यसरी हामीले लेख्नुपर्छ। त्यसै गरी इचिबानको इचिमा गएर हेर्नुहोस् है, सान्तोसु सानले यस्तो गरेको छ है, यस्तो गरे, यसको मिनिङ के हो त? सान्तोसु सान चाहिँ हेल्दी क्या, हेल्दी स्ट्रङ क्या। पिक्चर हेर्नु होला यहाँ, यही हेर्नुहोस् है, इचिबानमा सान्तोसीले चाहिँ हात यस्तो गरेको छ होइन, यो के हो त? हेल्दी स्ट्रङ होइन। अब हाम्रो एन्सर के हुने भयो त? स्ट्रङ हुने भयो है। को चाहिँ? सान्तोसु सान। अब मैले यसको एन्सर लेखेँ है त है, सान्तोसु होइन, सान्तोसु सानवा। अब हेल्दीलाई के भन्छ त? गेन्की भन्छ है। सान्तोसु सानवा गेन्की देश, यसरी है। सान्तोसु सानवा गेन्की देश भनेको के हो त? सान्तोसजी चाहिँ हेल्दी हुनुहुन्छ भन्छ है। अब अरू पनि लेख्न मिल्छ है, यही लेख्नुपर्छ भन्ने छैन है। अब तपाईँले पिक्चरमा के के बुझ्नुहुन्छ है यसको अल्टरनेटिभमा है, अरू पनि लेख्न सक्नुहुन्छ। यसको अल्टरनेटिभ अरू पनि लेख्दै है त है। तपाईँले गेन्की देश लेख्न छोडेर अरू पनि लेख्न सक्नुहुन्छ है। सान्तोसु सानवा चुयोई देश होइन, चुयो पनि गर्न पाउनुहुन्छ है। चुयोई देश भनेको हो त, चुयोई भनेको स्ट्रङ क्या, यो पनि डह्रो जनाउँछ है। यो गेन्की चाहिँ ना एडजेक्टिभ हो होइन, चुयोई चाहिँ के हो त? ई एडजेक्टिभ है। अर्को पनि गर्न पाउनुहुन्छ है यहाँ चाहिँ, जस्तै अर्को कहाँ लेखिदिउँ त? यहाँ लेखिदिन्छु है त, सान्तोसु सानवा ज्योबु देश होइन। सान्तोसु सानवा ज्योबु देश भनेको सान्तोसजी चाहिँ स्ट्रङ हुनुहुन्छ है। यो ज्योबुले पनि के जनाउँछ त? स्ट्रङ जनाउँछ। यो के हो त? यो ना एडजेक्टिभ है, यो चाहिँ ना एडजेक्टिभ है। यो चाहिँ ज्योबु ना, यस्तो वर्ड मिनिङमा तपाईँले चाहिँ यसरी ज्योबु ना भनेर चाहिँ भेटाउन सक्नुहुन्छ है। सान्तोस सानवा ज्योबु देश, सान्तोसजी चाहिँ स्ट्रङ हुनुहुन्छ है। यो गेन्की होइन, यो गेन्की, यो चुयै, यो ज्योबु, यो सबै स्ट्रङ नै जनाउँछ है। त्यसै गरी निबानमा जाउँ, हेर्नुहोस् त करिना सान, करिना सान हेर्नुहोस् त, यहाँ तारै तारा छ होइन, स्टार स्टार छ होइन, अनि स्टार छ, अनि उसको चाहिँ आँखा पनि कस्तो मजाको चिटिक्क परेको सुन्दर छ होइन। अब के लेख्नु पर्यो त? करिनाजी चाहिँ सुन्दर हुनुहुन्छ भनेर लेख्नु पर्यो है। अब हाम्रो एन्सर के हुने भयो त्यसको एन्सर चाहिँ करिना सानवा किरै देश होइन, करिना सानवा किरै देश, करिनाजी चाहिँ ब्युटिफुल हुनुहुन्छ, सुन्दर हुनुहुन्छ भनेर यसरी लेख्ने है। त्यसै गरी सानबानमा जाउँ, सानबानमा चाहिँ फुजीसान होइन, फुजीसान छ, अनि फुजीसानको यो जापानको अग्लो पहाड है, अनि उसको हाइट कति छ त? 3776 होइन, 3776 मिटर उसको हाइट होइन, यानि कि अग्लो भनौँ न, ताखाइ भन्नु पर्यो, ताखाइ है। अब फुजीसान चाहिँ अग्लो छ भनेर हामीले बनाउनु पर्ने हुन्छ। अब हाम्रो एन्सर के हुने भयो त? फुजीसानवा ताखाइ देश होइन, फुजीसान वा ताखाइ देश भने के हो त? माउन्ट फुजी चाहिँ अग्लो छ होइन।
फुजिसान चाहिँ अग्लो छ भन्ने मिनिङ बुझ्यो है। त्यसै गरी योनबानमा चाहिँ होइन, यो मान्छेलाई पुरै खलखली पसिना आइरहेछ, अनि उसले चाहिँ रुमालले होइन, रुमालले पुसिरहेछ होइन। हाची गाचुमा चाहिँ अनि हेर्नुहोस् त घाम पनि एकदम टन्टलापुर घाम लागेको छ, एकदम चर्को घाम लागेको छ, यानि कि के हो त गर्मी होइन। अब 8 महिनामा गर्मी हुन्छ भनेर बनाउनु पर्यो। 8 महिना भनेको चाहिँ अगस्त होइन, अगस्तमा चाहिँ गर्मी हुन्छ भनेर बनाउनु पर्ने हुन्छ। अब हाम्रो एन्सर के हुने भयो त्यसको चाहिँ हाची गाचु वा, अब गर्मीलाई के भन्छ त आचुई होइन, हाची गाचु वा आचुई देश होइन। हाची गाचु वा आचुई देश भनेको चाहिँ 8 महिनामा गर्मी हुन्छ, अगस्तमा गर्मी हुन्छ भने यसरी हामीले एन्सर लेख्नुपर्छ। अब पालो आयो निबानको है, निबानको पालो आयो है। निबानमा चाहिँ हामीले रे एक्जाम्पलमा हेर्ने है, हेर्नुहोस् एक्जाम्पलमा रेमा है, यामादा सान अनि गेन्की छ है। यामादा सान अनि के छ गेन्की छ है। यामादा भनेको मान्छेको नाम भइहाल्यो, गेन्की भनेको चाहिँ हेल्दी होइन, स्वस्थ भइहाल्यो है। अनि हेर्नुहोस् त उसले के गरिरहेको छ भन्दाखेरि यामादा सान वा गेन्की जिया आरिमासेन, यामादा सान वा गेन्की जिया आरिमासेन भनेर उसले चाहिँ प्रेजेन्ट नेगेटिभमा चाहिँ बनाएको छ होइन यो बुकले है। यामादा सान वा गेन्की जिया आरिमासेन भने के हो त, यामादाजी चाहिँ हेल्दी हुनुहुन्न, यामादाजी चाहिँ सन्चो हुनुहुन्न भन्ने मिनिङ चाहिँ उसले बुझाएको छ होइन। यानि कि अब बाँकीको पनि हामीले होइन इचिबान, निबान, सानबान, योबानको पनि हामीले बाँकीको पनि प्रेजेन्ट नेगेटिभमा लगेर हामीले बनाउनु पर्छ है। अब इचिबान हेर्नुहोस्, इचिबानमा चाहिँ इसान अनि हिमा छ है। इसान अनि के छ त हिमा छ होइन। अब यो हिमा भनेको फुर्सद है, यो हाम्रो के हो त नयाँ एडजेक्टिभ हो। नयाँ एडजेक्टिभ भएको कारणले गर्दाखेरि चाहिँ पछाडि जिया आरिमासेन हालेर हामीले बनाउनु पर्छ है। अब हाम्रो यसको एन्सर के हुने भयो त इसान वा हिमा जिया आरिमासेन भनेर यसो हामीले बनाउनु पर्यो है। इसान वा हिमा जिया आरिमासेन भनेको चाहिँ इजी चाहिँ फुर्सद हुनुहुन्न, फुर्सद छैन भन्ने मिनिङ बुझ्यो। त्यसै गरी निबानमा जाउँ, वान सानो हेया, वानजीको रुम कोठा, अनि किरै भनेको ब्युटिफुल होइन, वान सानो हेया अनि किरै है। अब हामीले यसलाई प्रेजेन्ट नेगेटिभमा लानु पर्यो है। यो किरै पनि के हो त नयाँ एडजेक्टिभ हो, त्यही भएर हामीले यसको पछाडि जिआरिमासेन थप्नुपर्छ है। अब यसको एन्सर के हुने भयो त वान सानो हेया वा अनि किरै जिया आरिमासेन भनेर हामीले बनाउनु पर्छ है। वान सानो हेया वा किरै जिया आरिमासेन भनेको के हो त वानजीको कोठा, वानजीको रुम चाहिँ सुन्दर छैन, ब्युटिफुल छैन भन्ने मिनिङ बुझियो। त्यसै गरी सानबानमा दाइगाकुन्नो रियो, रियो भनेको के हो त होस्टेल, डोमेट्री है। दाइगाकुन्नो रियो अनि बेन्द्री, बेन्द्री भनेको के हो त सुविधा है। दाइगाकुन्नो रियो अनि बेन्द्री। अब यसलाई हामीले पनि यसलाई पनि नेगेटिभ लानु पर्यो है। यो बेन्द्री पनि के हो त नयाँ एडजेक्टिभ हो, त्यही भएर पछाडि के थप्नु पर्यो त जिआरिमासेन थप्नुपर्छ है। अब यसको हाम्रो एन्सर के हुनुभयो त दाइगाकुनो रियो वा बेन्द्री जिया आरिमासेन भनेर हामीले एन्सर बनाउनु पर्यो है। दाइगाकुनो रियो वा बेन्द्री जिया आरिमासेन भनेको के हो त विश्वविद्यालयको होस्टेल चाहिँ सुविधाजनक छैन भन्ने मिनिङ बुझियो। त्यसै गरी योनमा जाउँ, आइएमसी, आइएमसी भनेको कम्पनी है, यो कम्पनीको नाम है यो। अनि युमे भनेको के हो त फेमस होइन, आइएमसी अनि युमे छ है। अब यसलाई हामीले नेगेटिभमा लानु पर्यो है। यो युमे भनेको के हो त नयाँ एडजेक्टिभ है। अब हाम्रो एन्सर के हुने भयो त आइएमसी वा युमेई जिया आरिमासेन भनेर हामीले यसरी नेगेटिभमा लानु पर्यो है। आइएमसी वा युमे जिया आरिमासेन भनेको चाहिँ आइएमसी कम्पनी चाहिँ फेमस छैन, आइएमसी कम्पनी चाहिँ पपुलर छैन भनेर यसरी बनाउनु पर्छ। त्यसै गरी सानबानमा जाउँ है। सानबानको रेमा हेर्नुहोस्, रेमा चाहिँ कोनो जितेन्स्या भनेको चाहिँ यो साइकल होइन, आतरासी भनेको के हो त नयाँ है। कोनो जितेन्स्या अनि आतरासी, अनि उसले के यो बुकले के गरेछ त कोनो जितेन्स्या वा आतरासी कुनाइ देश होइन, यो साइकल चाहिँ नयाँ छैन भनेर बनाएको छ है, यानि कि यसलाई पनि प्रेजेन्ट नेगेटिभमा लगेको छ। अब बाँकीको नि हामीले अब प्रेजेन्ट नेगेटिभमा लानु पर्यो है। कोनो जितेन्सा वा आतरासी कुनाइ देश होइन, आतरासीको इलाई काटेपछि के रहन्छ त? आता राशि रहन्छ, अनि के थप्ने त? कुनाइ देश थप्ने क्या। यसरी बाँकीको नि हामीले यसरी नै गर्दै जाने है। इचिबानमा जाउँ, मिरासान इसोगासी छ होइन, मिराजी भइहाल्यो, अनि इसोगासी भनेको चाहिँ बिजी अथवा व्यस्त है। अब हामीले के गर्नु पर्यो त? मिराजी चाहिँ बिजी हुनुहुन्न भनेर बनाउनु पर्ने हुन्छ है। अब हाम्रो एन्सर के हुने भयो त? मिरा सानवा इसोगासी होइन। अब यो इसोगासीको इलाई काट्ने, इलाई काटे के रहन्छ त? इसोगासी मात्रै रहन्छ नि त है। के रहन्छ त? इसोगासी रहन्छ होइन। अनि के थप्ने फेरि? कुनाइ थप्नु पर्यो, यसरी कुनाइ देश थप्नु पर्यो, कुनाइ देश है। मिरा सानवा इसोगासी कुनाइ देश भने के हो त? मिराजी चाहिँ व्यस्त हुनुहुन्न, बिजी हुनुहुन्न भन्ने मिनिङ बुझियो। त्यसै गरी निबानमा जाउँ, निहोन्गो, निहोन्गो भनेको जापानी भाषा, यासासी भनेको इजी, सजिलो होइन। अब हाम्रो एन्सर के हुनुभयो त? जापानी भाषा चाहिँ सजिलो छैन भनेर एन्सर बनाउनु पर्ने हुन्छ है। अब के हुनुभयो त यसै निहोन्गोवा होइन, अब यासा होइन, यासासी होइन। अब यो इएक्जिटिभ हो नि त, इएक्जिटिभ भएको कारणले गर्दाखेरि चाहिँ इलाई काटेर अनि यासासी मात्रै रहन्छ, के रहन्छ त? यासासी रहन्छ होइन। अनि के थप्ने? कुनाइ थप्नु पर्यो, यसरी कुनाइ देश थप्नु पर्यो, कुनाइ देश होइन। निहोन्गो वा यासासी कुनाइ देश भने के हो त? जापानी भाषा चाहिँ सजिलो छैन, इजी छैन भन्ने मिनिङ बुझ्यो। त्यसै गरी सानबानमा कोनो ओचिया अनि आची है। कोनो ओचिया भनेको यो चिया भयो, आची भनेको तातो होइन। अब यो आची पनि के हो त? इएक्जिटिभ हो। अब हाम्रो एन्सर के हुने भयो त? कोनो ओचिया वा होइन। अब इला काट्ने आचीको, आचीको इला काटे के रहन्छ त? आचु मात्रै रहन्छ होइन। के रहन्छ त? आचु रहन्छ। अनि त्यसमा के थप्ने? कुनाइ थप्ने, कुनाइ देश थप्ने यसरी है। कोनो ओचिया वा आचु कुनाइ देश भने के हो त? यो चिया चाहिँ तातो छैन होइन, यो ग्रिन टी चाहिँ तातो छैन भन्ने मिनिङ बुझियो। त्यसै गरी योनबानमा छ कोनो जिस्यो अनि यी होइन, जिस्यो, जिस्यो भनेको के हो त? डिक्सनेरी होइन। अनि यी भनेको के हो त? राम्रो है। अब यो डिक्सनेरी चाहिँ राम्रो छैन भनेर बनाउनु पर्छ। अब हाम्रो एन्सर के हुनुभयो त? कोनो जिस्यो वा होइन। अब यो यी मैले के अरे अघिल्लो भिडियो पनि भनेको थिएँ है, जम्मा जम्मी यी चाहिँ दुई खालको छ है, यी अनि यो छ है। अब हामीले यो यी चाहिँ अहिले के छ त? यो पोजिटिभमा छ होइन, प्रेजेन्टमा पोजिटिभमा छ। अब हामीले यसलाई नेगेटिभमा लाँदाखेरि कुन चाहिँ प्रयोग गर्ने? पछाडिको प्रयोग गर्नुपर्छ होइन। पछाडिको योको इलाई काटेपछि के रहन्छ त? यो रहन्छ होइन। के रहन्छ? यो रहन्छ। अनि के थप्ने? कुनाइ, कुनाइ देश थप्ने। अब के भयो त? कोनो जिस्यो वा यो कुनाइ देश भने के हो त? यो डिक्सनरी चाहिँ राम्रो छैन भनेर यसरी हामीले एन्सर लेख्नुपर्छ। अब पालो आयो योनबानको है। योनबानको चाहिँ लास्टमा हेर्नु होला योनबानमा है, रे इची र रेनी है, यहाँ दुईवटा एक्जाम्पल दिएको छ है। मिरासान अनि हान्सामु अनि हाई छ है। अब यो चाहिँ मिरासान छ है, मिरासान अनि हान्सामु अनि हाई छ है। सुरुमा अब हामीले क्वेसन बनाउनु पर्ने हुन्छ है। मिरासान वा हान्सामु देशका भनेर सुरुमा क्वेसन बनाउने है। मिरासान वा हान्सामु देशका भने के हो त? मिराजी चाहिँ ह्यान्डसम हुनुहुन्छ भनेर यसरी क्वेसन बनाउने होइन। अनि उस बुकले चाहिँ हाईमा दिनुहोस् भन्छ है, पोजिटिभमा दिनुहोस् भन्छ। त्यही भएर हाम्रो एन्सर के हुने भयो त? हाई हान्सामु देश होइन, हजुर ह्यान्डसम हुनुहुन्छ, यस ह्यान्डसम हुनुहुन्छ भने यसरी हामीले एन्सर दिने है। अब अर्कोमा जाउँ, रेनीमा जाउँ है। निहोन्नो क्यामेरा भनेको जापानको क्यामेरा है। अनि ताखाई भनेको चाहिँ महँगो, अनि इए भनेको नो है। अब निहोन्नो क्यामेरा ताखाई अनि इए छ है। यहाँ चाहिँ निहोन्नो क्यामेरा वा ताखाई देशका भनेर क्वेसन बनाएको छ है। निहोन्नो क्यामेरा वा ताखाई देशका भनेको चाहिँ जापानको क्यामेरा चाहिँ महँगो छ भन्ने मिनिङ बुझ्यो है। अनि इए ताखा कुनाइ देश, अह महँगो छैन भनेर यसरी हामीले एन्सर त्यहाँ दिएको छ है। अब बाँकीको पनि इचिका र योनबानसम्मको चाहिँ होइन, सुरुमा क्वेसन बनाउने अनि त्यसपछि अनि अब हाईमा दिनुहोस् भन्छ भने हाईमा दिने, इएमा दिनुहोस् भन्छ भने इएमा दिने है। तर यो क्वेसन बनाउनुभन्दा अगाडि होइन, चाहिँ हामीले ना एडजेक्टिभ र ई एडजेक्टिभ चाहिँ छुट्याएर अनि एन्सर लेख्नुपर्ने हुन्छ है। अब सुरुमा यसो गरौँ है त है। इचिबानमा आनो रेस्टुरान भनेको के हो त? ऊ त्यो रेस्टुरेन्ट है। अनि सिजुका भनेको शान्त, अनि इएमा दिनुहोस् भनेको छ है। आनो रेस्टुरान अनि सिजुका अनि इए छ है। अब सुरुमा क्वेसन बनाउनु पर्यो। अब क्वेसन कस्तो, यसको क्वेसन कस्तो हुने भन्दाखेरि अब आनो रेसुतोरान वा अनि सिजुका देशका भनेर सुरुमा क्वेसन बनाउने है। आनो रेसुतोरान वा सिजुका देशका भनेको चाहिँ ऊ त्यो रेस्टुरेन्ट चाहिँ शान्त छ हैन, क्वाइट छ भन्ने क्वेसन बनाउने। अनि एन्सरमा ईमा दिनुहोस् भन्छ, इएमा। अब इए हुने बित्तिकै कुन एक्जाम्पल गयो त? सेकेन्ड एक्जाम्पलमा गयो है। अब हाम्रो एन्सर यसरी दिनु पर्यो, इए ताका कुनै देश भनेपछि दिनु पर्यो होइन। अब हाम्रो एन्सर के हुनुभयो त? इए होइन सिजुका है। अब यो सिजुका भनेको ना एडजेक्टिभ ई एडजेक्टिभ हो, यो ना एडजेक्टिभ हो। त्यही भएर ना एडजेक्टिभ हुँदा चाहिँ पछाडि के थप्ने रे? जिआरइमासेन थप्नुपर्छ है। इए सिजुका जिया आरिमासेन भनेर हामीले यसरी एन्सर लेख्नुपर्छ है। इए सिजुका जिआरिमासेन भनेको चाहिँ अह शान्त छैन, अह क्वाइट छैन भन्ने मिनिङ बुझियो। त्यसै गरी निबानमा जाउँ। खाइसानो सोकुदो, खाइसानो सेकुदो भनेको चाहिँ कम्पनीको क्यान्टिन हल होइन। अनि यासुई भनेको सस्तो, अनि हाईमा दिनुहोस् भन्छ है। सुरुमा क्वेसन बनाउने है। सुरुमा क्वेसन बनाउँदा के हुन्छ त? खाइस्यानो होइन, खाइस्यानो सोकुदो है, खाइस्यानो सोकुदो वा होइन यासुई देशका, खाइसानो सोकुदो वा यासुई देशका भनेर हामीले सुरुमा क्वेसन बनाउनुपर्छ है होइन। खाइस्यानो सोकुदो वा यासुई देशका कम्पनीको क्यान्टिन हल चाहिँ सस्तो छ भनेर क्वेसन बनाउने है। अनि बुकले चाहिँ हाईमा दिनुहोस् भन्छ पोजिटिभमा। अब हाम्रो एन्सर के हुने भयो त? हाई यासुई देश होइन, हाई यासुई देश, हजुर सस्तो छ भन्ने मिनिङ बुझियो है। अर्कोमा जाउँ सानबानमा सोनो पासोकोन होइन, त्यो पर्सनल कम्प्युटर होइन। अनि ई भनेको गुड, अनि इए आमारी भनेको चाहिँ होइन खासै होइन, अथवा त्यति साह्रो भन्ने मिनिङ बुझ्यो है। अब हाम्रो चाहिँ सुरुमा क्वेसन बनाउनु पर्यो है। सुरुमा क्वेसन बनाउँदाखेरि चाहिँ सोनो पासोकोन वा ई देशका भन्ने क्वेसन बनाउनु पर्ने हुन्छ है। सोनो पासोकोन वा ई देशका भनेर सुरुमा यसरी क्वेसन बनाउने है। सोनो पासोकोन वा ई देशका होइन, त्यो पर्सनल कम्प्युटर चाहिँ राम्रो छ, गुड छ भन्ने क्वेसन बनाउने। अनि इए आमारीमा बनाउनुहोस् भन्छ। अब हाम्रो एन्सर के भयो त? इए आमारी होइन। अब यो ई मैले अघिल्लो भिडियो पनि भनेको थिएँ है, यो ई होइन, यो ई को नेगेटिभ लाँदा कुन प्रयोग गर्ने? यो ई वाला प्रयोग गर्नुहोस्, यो ई होइन, यो वाला है, यो ई प्रयोग गर्ने होइन। अब यसलाई नेगेटिभमा लाँदा के गर्ने? ईलाई काट्ने, यसरी ईलाई काटेर अनि के रहन्छ त? यो मात्रै रहन्छ है। अब मैले ईलाई काटिदिएँ है, ईलाई काटेपछि के रहन्छ त? यो मात्रै रहन्छ है। अनि अब यो रहिसकेपछि अनि के थप्ने? कुनाइ थप्नुपर्छ है, कुनाइ अनि देश, यसरी है। इए आमारी यो कुनाइ देश भनेको चाहिँ होइन खासै, आमारी के जान्छ त? खासै होइन, होइन खासै राम्रो छैन अथवा त्यति साह्रो पनि जनाउँछ है, होइन त्यति साह्रो राम्रो छैन भनेर यसरी एन्सर दिने। त्यसै गरी लास्टमा छ सोनो तेच्यु है, त्यो पकेट नोटबुक होइन। अनि बेन्द्री भनेको सुविधा, अनि हाई तोतेमो भनेको चाहिँ हजुर एकदमै, तोतेमोले के जनाउँछ त? भेरी है, नेपालीमा चाहिँ एकदमै धेरै क्या। अब यो सुरुमा क्वेसन बनाउनु पर्यो है। क्वेसन बनाउँदा के हुन्छ त? सोनो तेचुवा होइन, सोनो तेचुवा बेन्द्री देशका होइन, सोनो तेचुवा बेन्द्री देशका भनेर सुरुमा यसरी क्वेसन बनाउने है। सोनो तेचुवा बेन्द्री देशका होइन, त्यो चाहिँ पकेट नोटबुक अथवा पर्सनल अर्गनाइजर है, त्यो चाहिँ पर्सनल अर्गनाइजर चाहिँ सुविधाजनक छ भनेर क्वेसन बनाउने। अनि एन्सरमा चाहिँ हाई तोतेमो एकदमै यो पोजिटिभ हो, त्यही भएर हाम्रो एन्सर के हुन्छ त? हाई तोतेमो बेन्द्री देश हैन। हाई तोतेमो बेनरी देश भनेको चाहिँ हजुर यस एकदमै सुविधाजनक छ भन्ने यसरी हामीले एन्सर लेख्नुपर्छ है। आजको भिडियो हजुरलाई कस्तो लाग्यो है? यो मैले कसरी गर्ने भनेर सिकाएको भिडियो है, कस्तो लाग्यो हजुरलाई? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। अरिगातो।